सबैमा मेरो नमन छ। अस्ति मात्र सन्त कबीर साहेबको 628औं जन्म जयन्ती थियो। यसको उपलक्ष्यमा म सबै सम्पूर्ण सन्त कबीर प्रेमीजीहरूलाई बधाई तथा शुभकामना भन्न चाहन्छु। सन्त कबीर प्रेमी बन्नु सामान्य कुरो चाहिँ होइन। यो खतरनाक चुनौतीलाई स्वीकार गर्नु हो। सन्त कबीर साहब आत्मज्ञानीको साथसाथै एउटा प्रखर वक्ता पनि हुनुहुन्थ्यो, एउटा निडर वक्ता पनि हुनुहुन्थ्यो। जे सत्य थियो त्यसलाई जस्ताको त्यस्तै भन्न सक्ने क्षमता उहाँमा थियो। त्यसकारण त्यति बेलाको समाज उहाँबाट आतङ्कित थियो, विचलित थियो। सन्त कबीर साहब अनन्त डाइमेन्सन्समा बोल्नुभयो। तीमध्ये आज म एउटा डाइमेन्सनको कुरा गर्छु। सन्त कबीर साहब समाज सुधारक पनि हुनुहुन्थ्यो र त्यति बेलाको समाजमा व्याप्त अन्धविश्वास, रूढिवादी माथि उहाँ कडा प्रहार गर्नुभयो। उहाँ चाहिँ अन्धविश्वास, रूढिवादीमाथि हथौडा नै चलाउनु भयो। उहाँ भन्नुहुन्छ, वर्षको 365 दिन नै शुभ छ। उहाँ भन्नुहुन्थ्यो, जे तिमी आज गर्छौ त्यो अहिले गर। अहिले भनेको के त? यो पल, यो पल नै शुभ छ भने प्रत्येक पल शुभ छ भनेर उहाँ भन्नुहुन्थ्यो। र यो सुन्दाखेरि सामान्य कुरा जस्तो लाग्छ, तर त्यति बेलाको पण्डितजीहरूको जुन समाजमाथि जुन षड्यन्त्र थियो त्यसलाई एउटा ठुलो चुनौती दिएको थियो। पण्डितजीहरूले चलाएको जुन लोकधर्म थियो, जुन भयमा आधारित थियो, जो मानिसलाई तर्साएर एउटा लोकधर्म जुन समाजमा स्थापित गरिएको थियो, यो शुभ, यो अशुभ, यो यति बेला गर्नुपर्छ, यो यति बेला गर्नु हुँदैन, शुभ मुहूर्त भन्ने कुरालाई सन्त कबीर साहबले ठाडै चाहिँ खारिज गर्नुभएको थियो। यो पञ्चाङ्ग, पात्रो, त्यो सबैलाई चाहिँ उहाँले अस्वीकार गर्नुभएको थियो। त्यसपछि चाहिँ उहाँ अर्को चाहिँ दशौं दिशालाई शुभ भन्नुभएको थियो। पूर्व, पश्चिम, उत्तर, दक्षिण समान छ। यो दिशामा यो गर्नुपर्छ, यो दिशामा यो गर्नु हुँदैन, यो दिशामा यो दिन चाहिँ यात्रा गर्नुपर्छ, जसको कुनै वैज्ञानिक आधार थिएन। सन्त कबीर साहबले यो कुरालाई चाहिँ ठाडै चाहिँ अस्वीकार गर्नुभएको थियो। कबीर साहबको प्रत्येक अभिव्यक्ति वैज्ञानिक छ। उहाँ आजभन्दा 600 वर्षभन्दा पनि पहिला जुन वैज्ञानिक प्रस्तुति दिनुभएको थियो त्यो आजको 21वीं शताब्दीको वैज्ञानिकले पनि दिन सक्नुभएको छैन। आजको वैज्ञानिकहरू पनि जब रकेट लन्च गरिन्छ त्यति बेला पनि शुभ मुहूर्त हेर्छ र त्यो शुभ मुहूर्तमा लन्च गरेको रकेट एकछिनमा चाहिँ त्यो असफल भएको देखिन्छ। त्यो शुभ मुहूर्त भन्ने कुरा नै हुँदैन भनेर कबीर साहबले भन्नुभएको थियो आजभन्दा चाहिँ 600 वर्ष पहिला। जुन चाहिँ अहिलेको वैज्ञानिकहरूले पनि त्यो शुभ मुहुर्तको कुनै चाहिँ वैज्ञानिक कारण दिन सकेको छैन, एउटा परम्परागत रूपले मान्दै आएको छ। र कबीर साहबले परम्परालाई चाहिँ ठाडै चुनौती दिनुभएको थियो। परम्परा भनेको के हो? जसको कुनै लजिक हुँदैन, जसको कुनै वैज्ञानिक आधार हुँदैन। हो, मेरो हजुरबुवाले मान्नुभयो थियो, त्यसपछि मेरो बुवाले मान्नुभयो, त्यसलाई अब म मानिरहेको छु, त्यही कुरा म फेरि आफ्नो छोराछोरीले सिकाउँछु, जसमा कुनै वैज्ञानिक आधार छैन। कबीर साहबले यस्ता कुरालाई चाहिँ ठाडै अस्वीकार गर्नुभएको थियो र यसै कारण तत्कालीन समाज उहाँबाट चाहिँ विचलित भएको थियो। उहाँ दसैँ दिशालाई चाहिँ शुभ भन्नुभएको थियो। चार दिशा त पूर्व, पश्चिम, उत्तर, दक्षिण त भइ नै हाल्यो, यिनीहरूको बिचको चाहिँ अझ चाहिँ चार दिशा, त्यसपछि चाहिँ माथि र तल, यसरी चाहिँ जम्मा चाहिँ दसैँ दिशालाई चाहिँ उहाँ शुभ भन्नुभएको थियो। अहिले पनि हामी भेट्छौँ समाजमा, यो दिन चाहिँ यता चाहिँ यो दिशामा चाहिँ यात्रा गर्नु हुँदैन, यो दिनमा चाहिँ उता जानु शुभ हुन्छ, त्यसको कुनै वैज्ञानिक आधार छैन। यसरी कबीर साहबले चाहिँ, सन्त कबीर साहबले चाहिँ एउटा वैज्ञानिक समाजको चाहिँ कल्पना गर्नुभएको थियो र उहाँको प्रत्येक कुरा आज पनि त्यत्तिकै सान्दर्भिक छ र उहाँलाई मेरो शत शत नमन छ। धन्यवाद, नमस्कार, सर्वमङ्गलम।